नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योत्सनाको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
बन्सल कम्पनीले चिया श्रमिकहरूलाई कमाउने भाँडो मात्र सम्झिएको छ, कारण बन्सल कम्पनी अधीनस्थ 10वटा चिया बगानबाट करोडौं रुपैयाँ कमाएर मालिकहरूको घर उज्यालो पार्छ, तर चिया श्रमिकहरूलाई आज सडकमा लाचार बनाएर छोडिरहेको छ भनी तृणमूल कंग्रेसको सांगठनिक संगठन चियाबारी श्रमिक संगठनका सचिव सन्तोष मोक्तानले आरोप लगाएका छन्। तिनले बन्सल कम्पनी चिया श्रमिकहरूको खुन खाने जुगा मात्र भएको र चिया श्रमिकहरूको घर अँध्यारो पारेर आफ्नो घर उज्यालो बनाएर बस्ने मालिकसित अब लिज खारेज गर्ने समय आएको छ भनी बताएका छन्।
अब खासमा चाहिँ यस्तो छ, जो बन्सल कम्पनी चाहिँ कस्तो कम्पनी रहेछ भन्ने कुरो अहिले बुझिँदाखेरि चाहिँ यस्तो कम्पनी बुझियो कि बन्सल कम्पनी चाहिँ यस्तो कम्पनी रहेछ, जब जब दसैँ चाडबाडको मुख आउँछ, चिया श्रमिकहरूको, पहाडमा बस्ने चिया श्रमिकहरूको मुख्य चाड भनेको नै दसैँ हो। जब जब चाहिँ चाडबाडको यो मुखमा आउँछ नि, त्यति बेला चाहिँ बन्सल कम्पनी चाहिँ दुर्गा पूजा आउने बेलामा चाहिँ रावणको भूमिका निभाउँछ। बन्सल कम्पनी चाहिँ त्यति बेला रावण हुन्छ। आज वर्षभरि त्यही चिया श्रमिकहरूको खुन पसिनाको कमाइले उनीहरूको घर उज्यालो बनाउँछ, तर त्यही श्रमिकको घर चाहिँ अँधेरो बनाएर चाहिँ उनीहरू हाँसेर बस्छ। यस्तो बन्सल कम्पनीको चाहिँ अब चाहिँ लिज खारिज भएको हुनुपर्छ। अब जनता चाहिँ चुप लागेर बस्नु हुँदैन। अब चाहिँ चिया श्रमिकहरू, बन्सल कम्पनीको 10वटा चिया बगानको चिया श्रमिकहरू चाहिँ रमिता हेरेर बस्नु हुँदैन। अब सडकमा ओर्लिसकेको छ। अब जबसम्म फत्ते हुँदैन तबसम्म चाहिँ अब लडेको हुनुपर्छ।
दार्जीलिङ पार्वतीय क्षेत्रहरूको स्कूलहरूमा भएको अवैध शिक्षक नियुक्तिमाथि हाम्रो पार्टी अध्यक्ष एवं जीटीए सभासद अजय एडवार्डले आफ्नो कुरा अघि राखेका छन्। यसै क्रममा अध्यक्ष एडवार्डले पैसा, भाइ भतिजावाद आदिको आडमा नियुक्ति पाउने अनि नियुक्ति गराउनेहरू सबैमाथि कानुनी कारवाही हुनुपर्ने बताएका छन्। साथै अध्यक्ष एडवार्डले नियुक्ति पाएका सबै उस्तै नभएको बताउँदै आफ्नो योग्यताको आधारमा अनि नियम अनुरूप शिक्षक नियुक्ति भएकाहरू नडराउन आग्रह गर्दै अवैध रूपमा नियुक्ति भएकाहरूमाथि कानुनी कारवाही हुनै पर्ने माग गरेका छन्।
जहाँ चाहिँ भ्रष्टाचार, भाइ भतिजा, ब्याकडोर एन्ट्री यो जुन चाहिँ भएको छ, जहाँ चाहिँ आफ्नो नियुक्तिको लागि पैसाहरू खर्च गर्नु परेको छ। अनि यो होइन कि हेर्नुहोस्, यो टिचर अपोइन्टमेन्टमा कतिजना त सिन्सियरली पनि गरेको छ नि त, उहाँहरूलाई त हामी खडा हुन्छ उहाँहरूको लागि, उहाँहरू सुर्ताइ नगरे पनि हुन्छ जसले चाहिँ राम्ररी पाएको छ। तर जसले चाहिँ ब्याकडोर भाइ भतिजा गरेको छ, हाम्रो party welcomes any move that is against corruption. अनि म स्टेट गभर्मेन्टलाई पनि भन्छु, ममता ब्यानर्जीज्यूलाई, जस्तो पार्थ च्याटर्जीलाई भेटायो।
आजदेखि गणेशतोक गान्तोकमा 10 दिवसीय गणेशोत्सव भव्यताको साथमा पालन गरिएको छ। उक्त अवसरमा श्रद्धालु भक्तजनहरूको व्यापक उपस्थिति रहेको थियो भने उक्त विषयबारे आयोजक समितिले अधिक जानकारी गराएका छन्।
प्रणाम, नमस्कार सबैजनालाई। यो आज म स्यारीबाट हो, रमेश राई। जुन आज गणेश चतुर्थीको छ, हामी एकदमै खुसी छौँ। यहाँ हामी तलबाट आइपुगेको छौँ, भर्खर आइपुग्यौँ हामी, ढिलो ढिलो भयो। त्यसमा आज गणेश चतुर्थी मनाएकोमा एकदम खुसी छ। हर साल सधैँभरि मनाउनु पाओस् है, हामी हर साल यस्तै खुसी मनाउनु पाओस्। यो घरिघरि कोरोना सोरोना भन्ने चिज पनि नआओस् हो। यो हर साल मान्छेलाई खुसी, हामीले कति साल मिस गऱ्यौँ, पूजा मनाउनु पाएन, मन्दिर बन्द गरेर राख्यो, त्यस्तो चाहिँ नहोस्, अब सधैँभरि राम्रो भएर जाओस् हामी आशा गर्छौँ। यो आजको पूजा बाहेक उता हामी सबै हाम्रो सिक्किमे जनतालाई, सिक्किमे सबै मान्छेलाई राम्रो हुन्छ होला भन्ने आशा। नमस्ते, म कम्ती बोल्छु, नमस्कार।
गान्तोक तादोङ स्थित खाङ्गे पेट्रोल पम्पमा आजदेखि नयाँ सेवाको सुरुवात गरिएको छ, जसमा ग्राहकहरूको सुविधाको निम्ति डायल फ्युल उपलब्ध गराइएको छ भने आज जारी गरिएको टोल फ्री नम्बर अनुसार डिजेल डेलिभरी पनि गराइने बताइएको छ।
रिजन चाहिँ त्यही थियो, अब हामीलाई चाहिँ कसरी चाहिँ सेल इम्प्रुभ गर्नु थियो एउटा मेन चाहिँ। अर्को चाहिँ हामीले कसरी चाहिँ पब्लिकलाई चाहिँ हामीले यो डिजल जुन चाहिँ क्रन्चेस छ मार्केटमा, त्यसलाई चाहिँ हामीले कसरी चाहिँ पूर्ति गर्नु सकिन्छ भनेर चाहिँ मैले सोचिरहेको थिएँ त्यो बिचमा चाहिँ। र अब त्यही बिचमा चाहिँ हाम्रो डायल फ्युलले मलाई एप्रोच गर्यो र एप्रोच गर्दाखेरि मलाई उहाँहरूको कन्सेप्टहरू मन पऱ्यो। मलाई उहाँहरूले जुन चाहिँ डोर स्टेप डेलिभरी गर्ने भन्ने एउटा उहाँहरूको जुन चाहिँ कन्सेप्ट थियो, मलाई मन पऱ्यो त्यो चिज। अनि त्यही अनुसारले हामीहरू जोइन्ट भेन्चरमा हामीहरू काम गर्ने भनेर हामी सोचिरहेको छौँ अहिले फिलहाल।
कला सङ्गम मञ्चद्वारा 2018 देखि कवि वीरेन्द्र स्मृति कविता प्रतियोगिता गर्दै आइरहेको हुनाले यस वर्ष पनि उक्त प्रतियोगिता हुन गइरहेको जानकारी कला सङ्गम मञ्चका अध्यक्ष बिशन कार्कीले दिएका छन्। उक्त अन्तर विद्यालय प्रतियोगिता हुने अनि प्रत्येक स्कुलबाट एकजना विद्यार्थीले सहभागिता लिने अवसर पाउने र उक्त प्रतियोगितामा कक्षा 8 देखि 12 सम्मका विद्यार्थीहरूलाई समावेश गरिने बताइएको छ।
नमस्कार, म बिशन कार्की, कला सङ्गम मञ्च दार्जिलिङका अध्यक्ष र हामी आज कला सङ्गम मञ्च परिवारका हामी सदस्य, साथै हामी केही अन्य सदस्यहरू पनि छन्। आज हामी कम्ती नै भेला भएका छौँ। यो हामी जानकारी दिनका लागि यहाँ प्रेस मार्फत आइपुगेका छौँ र यहाँ मसित हुनुहुन्छ प्रवीणा खातुन सचिव हुनुहुन्छ, यहाँ उपाध्यक्ष सुमन लामिछाने, यहाँ सदस्यहरू प्रहलाद राई अनि प्रविका शर्मा हुनुहुन्छ। र हामी कला सङ्गम मञ्चले दार्जिलिङले विगत 2018 देखि यो कवि वीरेन्द्र स्मृति दार्जिलिङ महकुमा अन्तर्गत हामीले वीरेन्द्र स्मृति कार्यक्रम गरिरहेका छौँ, अन्तर्विद्यालय कविता प्रतियोगिता। अनि यस वर्ष पनि हामी गर्न गइरहेका छौँ। विगत 2 साल हामीले गर्न सकेनौँ, यसपालि हामी दार्जिलिङ जिल्ला लिएर हामीले गरिरहेका छौँ र सबैलाई हामी जानकारी दिन चाहन्छौँ। हामीले प्रत्येक स्कुलहरूमा फर्महरू पठाइरहेका छौँ, अनलाइन मार्फत पनि हामीले पठाउने काम गरिरहेका छौँ। सहभागी बनिदिनुहुन्छ भन्ने आशा राख्छौँ। अनि
नाबालिग छोरीहरूको विवाह अनि गर्भवतीको विरुद्ध जनजागरण गराउँदै अमानत फाउन्डेसनले आजदेखि जनचेतना वाहन यात्रा आरम्भ गरेको छ। पश्चिम बङ्गाल सरकारको सहयोग अनि युनिसेफको साथमा गरिएको उक्त जनचेतना वाहन यात्रालाई जिल्ला स्वास्थ्य अधिकारीले हरियो झण्डा देखाएर आरम्भ गरियो। दार्जिलिङ जिल्ला अस्पताल परिसरबाट आरम्भ भएको उक्त यात्रा सिलगढीसम्म पुगी समाप्त हुने अमानत फाउन्डेसनका सञ्जय छेत्रीले जानकारी गराएका छन्।
हाम्रो दार्जिलिङ एरियामा मेनली चाइल्ड प्रोटेक्सनको लागि सो मेनी प्रोग्राम चल्दैछु गभर्मेन्टमा with the help of ICDS worker, health worker and हाम्रो जो district child protection unit and एनजिओबाट हाम्रो अल the डिस्ट्रिक्टमा एवारनेस गर्दैछु। के हुन्छ, हाम्रो जो आशाकर्मी हुन्छ, आशाकर्मी हाम्रो भिलेजमा एवारनेस गर्दैछु, मिटिङ गर्दैछु, बुझाइदिन्छु चाइल्डको एन्ड चाइल्डको मदरको एन्ड फादरको जे तपाईँ नानीलाई चाइल्डलाई स्कुलमा लिएर आउनुहोस्, उतापट्टि शिक्षा दिनुहोस्, राम्रो से शिक्षा दिनुहोस्, बुझ्नुभयो? रिगार्डिङ हेल्थको कन्डिसनको लोको, समाजको कन्डिसनको लागि एभ्रिथिङ उतापट्टि हुन्छ। अहिले एकजना एनजिओ यतापट्टि आयो, हाम्रो हेल्प गर्दैथ्यो। यहाँ राम्रो इनिसिएटिभ हुन्छ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
नॉर्थ बंगाल की होलसेल की सबसे बड़ी दुकान, जहां मिलेगा आपको आपकी जरूरत की सारी सामान। पूजा के इस पावन अवसर पर राजधानी गारमेंट्स लाया है दिल्ली, कोलकाता, मुंबई, बैंगलोर, आगरा, सूरत के लेटेस्ट गारमेंट कलेक्शंस और फुटवेयर। यहाँ 2% इंस्टेंट डिस्काउंट के साथ पाइए कूपन वाउचर, जिसमें जीत सकेंगे 10 ग्राम का गोल्ड कॉइन। तो देर किस बात की, सीधे चले आइए राजधानी गारमेंट्स, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी। Contact number 7477786365।
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED lighting, kitchen और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, एनेक्स हैवेल्स Galaxy Gem House, beside Uttarbanga Marwari Bhavan, Second Mile, Siliguri.
Good Shepherd. Saviour's Do. Regular and distance courses. BA, MA, BCom, MCom, BCA, MCA, B.Ed, BPEd, M.Ed, LLB, nursing, pharmacy, paramedical courses. Good Shepherd since 1996. Opposite Margaret School, near Nature Care Hospital, Pradhan Nagar, Siliguri. For contact call 9932098092.
कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घण्टाको दूरीमा छ। मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि सहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो। यहाँबाट तपाईँले कञ्चनजङ्घाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ। होमस्टेको अतिथि सत्कारले तपाईँलाई आफ्नै घर जस्तो महसुस गराउनेछ। आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे। सम्पर्क नम्बर 9547151001।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हैवेल्स, गोल्ड मेडल, RR Kabells, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यू एज रियल्टर, 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods.
Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
This is made on flush door. The beautiful cutting is done on CNC machine. दोनों साइड से ग्लास लगा दिया है जिससे भीतर डस्ट एक्युमुलेट नहीं हो। Any type of design is possible here. ये एक टीकवुड से बना हुआ डोर है with the glass. It can be fixed up in your मंदिर, इन your balcony. इसमें कोई भी डिजाइन पॉसिबल है। स्लाइडिंग भी हो सकता है, कैसमेंट भी हो सकता है। This is a beautifully decorated door on flush door. This is a CNC door with 3D design. Any color, any polish available. This is a white door, 3D carving करी हुई है इस पर। This all is available under one roof at 7 Concepts located at Pranami Mandir Road.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। जीटीए सूचना एवं सांस्कृतिक विभाग मिरिक अनि गोपाल योन्जन भक्त समूहको संयुक्त आयोजनामा आज नेपाली सङ्गीत जगतका वरिष्ठ सङ्गीतकार व्यङ्ग्यकार गोपाल योन्जनको जन्मजयन्ती पालन गरियो। सङ्गीतकार मित्र लामाको अध्यक्षता तथा जीटीएका सभासद मिलेश राईको मुख्य उपस्थितिमा सम्पन्न उक्त कार्यक्रममा क्षेत्रका सङ्गीतप्रेमी दर्शकहरूको व्यापक उपस्थिति रहेको थियो। एक समयमा गोर्खाल्यान्डको निम्ति समर्पित योद्धा योगेन सारूको आज असामयिक निधन भएको छ। मिरिक क्षेत्र अन्तर्गत सिंहबोली डाँडा गाउँ निवासी स्वर्गीय योगेन सारू एक खाँटी गोर्खाल्यान्ड आन्दोलनकारी रहेको थिए भने सिप्सो काण्डमा परी तिनी पुलिसको हिरासतमा पनि परेका थिए। धेरै समयदेखि मेरुदण्डको बिमारले ग्रसित रहेका तिनको बिमार ठिक हुन नसकेपछि अन्ततः आज निधन भएको छ। दार्जिलिङको ठाकुरबारी मन्दिरको प्राङ्गणमा श्री सिद्धि विनायक समितिले 13औं वर्षगाँठको अवसरमा धुमधामले गणेश पूजा पालन गरेको छ। 3 दिनसम्म चल्ने उक्त पूजाको दार्जिलिङका एसपीको बाहुलीबाट उद्घाटन गरिएको छ। रङबुल फाटक स्थित सङ्कटमोचन विनायक मन्दिरमा आयोजित 11 दिवसीय गणेश चतुर्थी उत्सव आजदेखि सुरु गरियो। आगामी 9 सेप्टेम्बरसम्म चल्ने उक्त अनुष्ठानको पहिलो दिन आज विधिवत पूजा अर्चना सम्पन्न भएको छ। यसै क्रममा आगामी 3 सेप्टेम्बरमा अन्तिम चरणको बाल लोकनृत्य प्रतियोगिता हुने छ भने 4 सेप्टेम्बरमा स्वास्थ्य जाँच शिविर हुने अनि समापनको अवसरमा 9 सेप्टेम्बरको दिन पुनराहुति, आरती तथा प्रसाद वितरणसँगै लोकनृत्य प्रतियोगिताको फलाफलको घोषणा गरिने आयोजक समितिले जानकारी दिएका छन्।
र सम्पूर्ण भक्तजनहरूलाई पुनः हामी मन्दिर कमिटीको तर्फबाट 9 तारिक सेप्टेम्बरसम्म पालन गरिने यस वर्षको गणेश चतुर्थी पर्वमा हार्दिक निमन्त्रणा जनाउन चाहन्छौँ। र विशेष यसपालि यस कमिटीद्वारा मात्रै नभएर आशारिका फाउन्डेसनको र गणेश मन्दिर कमिटीको संयुक्त तत्वावधानमा हामीले दुईवटा सानसाना कार्यक्रमहरू पनि यस अवधिमा गर्ने हामीले प्रयास गरेका छौँ। सो के भने एउटा लोकनृत्य प्रतियोगिता।
महाराष्ट्रको सतारा जिल्लाको एक मूर्तिकारले अद्भुत मूर्ति बनाएका छन् भने उक्त गणेशको मूर्तिको अहिले घडी निकै चर्चा भइरहेको छ। उक्त मूर्तिको खुट्टा छुँदा मूर्तिले उठेर आशीर्वाद दिने बताइएको छ।
हाम्रो जङ्गली कोठा डिमुलाइनको म पञ्चायत हो। आजका पूजा गणेश पूजा, गणेश चतुर पूजा हाम्रो पञ्चमी हो। पर्सु हाम्रो अष्टमी हाम्रो यो पूजाले सबले सहायता गरेको छ। हाम्रो बागानको जति लेबर छ, डिमुलाइन, जङ्गली कोठा, मिलन मोड, सालबाडी, सुकना, रबर लाइन सबले मिलेर सहायता गरेको छ हाम्रो पूजाको लागि। यो रिएसन क्लब हाम्रो लेबरको मोहर गाउँको बडा सबले साथ दिँदैछ पूजाको लागि।
हाम्रो यो राम्रो पूजा गरेर होस्, कोही झगडा लडाइँ भी पनि नहोस्, मिलेर सब बहिनीहरू दाजुहरू मिलेर पूजा गर्नुहोस्, राम्रो बिदाई गरोस्, हामीले यो पूजाको सफल गर्नु। यो पूजा हाम्रो शिव मन्दिर छ रबर लाइनको, त्यहीबाट घुमिहाल्छ।
दार्जिलिङ जिल्ला बक्सिङ एसोसिएसनको आयोजनामा आगामी 23, 24 अनि 25 सेप्टेम्बरको दिन दार्जिलिङको चौरास्ता परिसरमा 3 दिवसीय राज्य स्तरीय बक्सिङ टुर्नामेन्ट हुने भएको छ। दार्जिलिङ जिल्ला बक्सिङ एसोसिएसनका महासचिव तथा कोच महेन्द्र थापाले दिएको उक्त जानकारी अनुसार टुर्नामेन्टमा 22वटा जिल्लाका बक्सिङ खेलाडीहरूले भाग लिने बताइएको छ।
तपाईँको हाम्रोमा अलरेडी जिल्ला पुस्तकालय लगायत हाम्रो 22वटा, हामीहरू 100वटा एकवटा लाइब्रेरिज हो र 22वटा लाइब्रेरीमा त अलरेडी हाम्रो कम्प्युटराइज छ है। यसको डिफ्रेन्ट कम्प्युटर हुन्छ, त्यो हाम्रो नर्मल चलाउने कम्प्युटर होइन। यसको सिस्टम, अपरेटिङ सिस्टम र सिस्टम सफ्टवेयरै डिफ्रेन्ट हो। लाइब्रेरीको अलग्गै कम्प्युटर हुन्छ है। तर उहाँले जुन चाहिँ भन्नुभयो त्यो एउटा मलाई एउटा सुझाव राम्रो पनि लाग्यो र उहाँले भनेको अनुसार हामीले वाइफाई र कतिवटा सेलेक्टेड लाइब्रेरिजलाई उहाँले कम्प्युटर दिने भएको छ र वाइफाई दिने भएको छ। यसको लागि मैले डिटेल डिपिआर बनाउँदैछु। उहाँ त हिजो अस्ति मात्रै आउनुभयो।
हस्त, आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।